Thank you,
धन्यवाद।
दिदीबहिनी जस्तो देखिनु भएको छ।
हो नै हामी दिदीबहिनी थियो कि
त्यसको लागि पनि धन्यवाद। फेरि
कति वर्षको उमेर अन्तर छ भन्न मिल्छ?
किन नमिल्ने र, मिल्छ। 23 वर्षमा जन्मेको।
तर त्यति धेरै देखिनुहुन्न है, मेन्टेन गर्नुभएको छ मम्मीले। छोरीको फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
फिल्म त राम्रो लाग्यो, समग्रमा राम्रो लाग्यो, रमाइलो पनि लाग्यो होइन।
योभन्दा अगाडि पनि का चलचित्रहरू पनि हेर्नु भएको थियो होला।
किन भएन, हेरिहाल्छु।
योभन्दा अगाडिको चलचित्रमा भन्दा यसमा के फरक पाउनुभयो अथवा के चाहिँ प्रोग्रेस गर्नुभएको रहेछ, उहाँले अझ बढी सुधार गर्नुभएको रहेछ भन्ने के लाग्यो?
यसमा अब अभिनयमा चाहिँ पहिला पहिलाको भन्दा अघिल्लो अघिल्लो पटकको भन्दा यसपटक सुधार छ, धेरै सुधार देखेँ मैले।
तपाईँले चाहिँ कहिलेकाहीँ सजेसन दिनुहुन्छ कि दिनुहुन्न, यस्तो गर्नु पर्यो यस्तो गर्नु पर्यो भन्ने, त्यस्तो एउटा गार्जेनको हिसाबले?
म त फेरि एकदमै, म त एकदम त्यो जेको त्यो जस्ताको तस्तै घरमा त एकदम फियर नै जजमेन्ट नै घरमा हुन्छ कि उसलाई। त्यो
गरिमाजी आफैलाई चाहिँ आफ्नो काम मम्मीलाई अथवा आफ्नो घर परिवारलाई देखाउन कस्तो अप्ठ्यारो असहज लाग्छ कि अथवा एक्साइटेड हुनुहुन्छ कि के हुनुहुन्छ?
लाग्दैन। म अब यहाँसम्म काम गर्दाखेरि मेरो बुवा मम्मी म देखेर एकदम गर्व फिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि उहाँहरूले मलाई धेरै सजेसन्सहरू पनि दिनुहुन्छ। म धेरै जसो चाहिँ मेरो आफ्नो कुरामा यो कस्तो छ मम्मी, यो ठिक छ कि छैन, अथवा मलाई मम्मीको हुन्छ नि त्यो लास्टको डिसिजन हुन्छ नि त्यो चाहिँ चाहिन्छ। मतलब यस्तो लाग्यो मलाई, अँ ठिक छ यो, त्यो चाहिँ चाहिन्छ, एउटा एस्योरेन्स चाहिँ चाहिन्छ। त्यही भएर मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। म त आमा बुवालाई काम देखाएर कस्तो लाग्छ, अर्को प्रोजेक्टमा के राम्रो गर्ने त्यो कुराहरू सल्लाह लिइराखेको हुन्छु।
तपाईँ अलिक बढी डराउनुहुन्छ अरे मम्मीसँग होइन?
अहिले त डराउँदिनँ, पहिला सानो सानोमा, अहिले डराउँदिनँ।
जस्तो हजुरको त जन्ते बाख्रा पनि खुवाउनु भयो होला सम्भवतः बिहेमा, त्यो याद छ कि छैन? कतिको आफ्नो त्यो यादहरू ताजा गर्नुभयो?
छ, याद छ मेरो। अब यो त्यस्तो जन्ते बाख्रै किसिमको चाहिँ भएन कि, जन्ते बाख्रो भन्ने अलिक फरक हुन्छ नि त, त्यो तरिकाको त भएन।
जस्तो दुई दिने बिहा हुने क्रममा जन्ती फर्किने क्रममा चाहिँ खुवाउने, त्यो चाहिँ तपाईँको बिहेमा चाहिँ भयो कि भएन, त्यो याद छ या छैन अथवा के छ अहिलेको पुस्तालाई?
ठ्याक्कै त्यही भएन कि मेरो बिहेमा त यही अहिलेकै आधुनिक जमानाकै जस्तै भयो। तैपनि मलाई थाहा छ मेरो दिदीहरूको दाईहरूको बिहेमा
जस्तो गरिमाजीलाई चाहिँ मम्मीसँग कति डर लाग्थ्यो होइन, अब किनभने तपाईँ जुन स्कुल पढ्नुहुन्थ्यो त्यहीँको टिचर पनि हुनुहुन्थ्यो मम्मी होइन, कतिको डर हुन्थ्यो, के हुन्थ्यो स्कुलमा?
पहिला त डर लाग्थ्यो नि, पहिला त मम्मीले गाली बहुत गर्नुहुन्थ्यो मलाई, अनि उस्तै पऱ्यो भने पिट्नु नि हुन्थ्यो। अब अहिले जब मेरो उमेर बढ्दै गयो, अहिले त आमा छोरी एकदम साथी जस्तो भएको छौँ, अनि एकअर्कासँग निर्धक्क भएर कुरा भन्न पाउँछ। अहिले खासै त्यस्तो डर लाग्दैन मलाई।
मम्मीले स्कुलमा पिटेको चाहिँ याद छ तपाईँलाई?
छ नि अलिअलि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अब मम्मी टिचर भइसकेपछि अब म अब अलिकति अब नेचरले पहिल्यैदेखि नै मलाई हिरोइन बन्नु मन लाग्ने, अलि नक्कल सक्कल पार्नु मन लाग्ने, कपाल सपाल बाट्नु मन लाग्ने। मम्मी टिचर, त्यही माथि स्ट्रिक्ट टिचर, अब मेरो त यही कपाल यस्तो यस्तो गरेर गरिदिनुहुन्थ्यो, उखेलिदिनुहुन्थ्यो।
तपाईँलाई मात्र हो कि अरू विद्यार्थीलाई पनि त्यस्तै हुनुहुन्थ्यो?
सबैलाई त्यो गर्दाखेरि म पनि त्यसमा पर्थेँ। अब आफ्नो छोरछोरीलाई छोड्ने कुरा त आएन। अनि
जस्तो पहिल्यैबाट हिरोइन बन्ने मन लाग्थ्यो भन्ने कुरा आइसकेपछि चाहिँ तपाईँ चाहिँ यो मोडलिङ क्षेत्र अथवा यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ हजुरले ड्राइभिङहरू, यो के अरे हर्स राइडिङहरू सबै सिक्नु भएको अरे भनेर सुनेको थियौँ, के हो यो?
हजुर, त्यो चाहिँ अब अलिकति आफूलाई प्रिपेयर गरौँ र कुनै क्यारेक्टर आइहाल्यो भने म यो कुरामा अलिकति सक्दिनँ भन्ने कुरा चाहिँ नहोस् भनेर म त्यो कुरा चाहिँ पहिल्यै नै, फेरि यो कुरा भन्ने पनि फेरि मम्मी नै हो मलाई होइन। म 12 सकेपछि जब म फ्री टाइम थियो मेरो, त्यो समयमा चाहिँ ल तिमी ड्राइभिङ जानुपर्छ अथवा तिमीले स्विमिङहरू सिक्नुपर्छ भनेर त्यो कुरा चाहिँ मम्मीले नै मलाई पुस गर्नुभएको। सो म अहिलेसम्म मलाई राम्रो गाइडेन्स दिनेमा चाहिँ मेरो मम्मी पर्नुहुन्छ।
यस्तो थियो क्या। यसमा चाहिँ अब कति कुरा मैले चाहना गर्दा गर्दै पनि त्यो बेला मेरो समयमा वातावरणहरू मिलेन होइन, त्यो कुराले कति कुराहरू मैले गर्न सकिनँ नि, रहर हुँदाहुँदै चाहना हुँदाहुँदै नि गर्न सकिनँ। अनि म आफूलाई आफू कमजोर भए पनि अनि मेरो छोरीलाई चाहिँ सबै कुरामा म अब्बल बनाउँछु, यो कुनै पनि कुरामा पछि हट्नु नपरोस् त्यो किसिमको तयार गर्छु मैले भन्ने जस्तो मलाई लाग्थ्यो क्या। त्यही भएर मैले पहिलेदेखिबाट ड्राइभिङ गर्नको लागि हरेक कुरालाई म भन्थेँ कि उसलाई अरूले चलाएर अरूले स्टेरिङ समातेर तिमी साइडमा बस्ने होइन कि तिम्रो हातमा स्टेरिङ हुनुपर्छ भन्थेँ कि मैले सानैदेखि स्कुल जाँदा।
जस्तो अब गरिमाजीले चाहिँ यो एक्सन सिक्नको लागि भाइलाई कति कुट्नु भयो त?
त्यस्तो होइन। अब एक्सन चाहिँ मैले त्यस्तो सिकिसकेको छैन। जस मैले अलिअलि वर्कसप चाहिँ लिएँ मेरो भर्खर अहिले हामीले सुटिङ गरेको मुभीको लागि, र अझै विस्तृत रूपमा मैले हाम्रो के भन्छ अरे एक्सन सिक्न चाहिँ बाँकी नै छ।
जस्तो चलचित्रमा धेरैवटा सिनहरू एकदम इमोसनल छ क्या गरिमाजीको, कहीँ कतै आँसु खसै खसेनन् हजुरको?
आज त म खसालिन आएको छु,
बानी परिसक्यो मम्मीलाई।
खुसीको पनि?
होइन, खुसीको पनि खसालिनँ। मैले ठुलो पर्दामा त देखेको थिएँ अघिल्लो पटक होइन। अनि अब बिस्तारै धेरै कमजोर भएर पनि हुँदैन, अलिकति बोल्ड हुनुपर्दो रहेछ भन्ने जस्तो पनि मैले महसुस गर्दैछु क्या। अनि त्यो बढी इमोसनल हुनु पनि कति ठाउँमा चाहिँ हानि हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि अब म त्यति धेरै इमोसनल चाहिँ हुन्न भनेर आज मैले आँसु निकालिनँ।
एउटा मम्मीका हिसाबले, एउटा ममताको हिसाबले कहिले काहीँ छोरीको पिर चिन्ताले त्यस्तो अथवा आँसु खसाल्छ कि खसाल्दैन तपाईँलाई? त्यस्तो हुन्छ कि हुँदैन? कहिले काहीँ रुनु भएको छ या छैन, के छ
त्यो त आफू मात्रै हुँदा घरमा हामी आमा छोरी हुँदा त त्यो त धेरै पटक रुन्छौँ। हजुर,
गरिमाजी चाहिँ मम्मी?
हामी त भने एकदम इमोसनल्ली एकदम विक छौँ दुवै आमा छोरी, दुईजनाले मिलेर एउटा सानो कुरा निकाल्यो भने त्यसैमा बसेर अनि रुन्छौँ, त्यसलाई पिर लिन्छौँ।
हामी खुसी हुँदा पनि आँसुमा व्यक्त गर्छौँ हामीले, दुःख परेको बेला पनि दुःख पनि आँसुबाटै बोक्छौँ। त्यो त धेरै पटक हुन्छ।
जस्तो गरिमाजी चाहिँ घरमा मम्मीसँग बढी डराउने कि बुवासँग?
अलि बुवासँगै होला, बाबासँग अलि मम्मीसँग जतिको कम्फोर्टेबल भइयो यो उमेरमा आउँदाखेरि त्यति बाबासँग छैन।
बाबासँगै
प्लस बाबासँग चाहिँ अलिकति अब डर चाहिँ लाग्छ मलाई सानैदेखि, तर त्यस्तो डराउनु पर्ने माहौल पनि छैन फेरि।
मम्मीसँग
बाबा त्यति धेरै बोल्नु हुँदैन, अनि त्यसपछि चाहिँ बाबालाई सायद त्यो कुरा चित्त बुझ्दैन कि भन्ने एउटा डर परिवारमा कोही न कोहीको त चाहियो नि त, मैले गलत गर्नु हुँदैन अथवा केही गरेँ भने मेरो बुवा मम्मीलाई चित्त दुख्छ भन्ने त्यो डर चाहिँ छ, तर त्यस्तो डराउने पर्ने वातावरण चाहिँ छैन खासै।
अब मम्मी यहीँ भएको बेलामा चाहिँ अब जन्ते बाख्रो चाहिँ कहिले खुवाउने विचार गर्नु भएको छ त?
कसको मम्मीको त भइसक्यो।
होइन
होइन तपाईँको
ए
एउटा मम्मीलाई चाहना पनि त हुन्छ नि आफ्नो छोराछोरीको विवाह
मम्मीको चाहना नि होला नि त।
मलाई अहिले भर्खरै जन्ती बाख्रा खुवाउने चाहना मलाई छैन।
उमेरमै होस् भन्ने चाहना होइन?
मलाई चाहिँ छोरी अझ धेरै माथि पुगेको हेर्नु छ, त्यसको लागि हतार गरेर मैले चाहना गरेकै छैन।
होइन होइन, त्यो जहाँ फिल्ममा देखाएको छ नि धुमधाम तरिकाले होइन, जन्ते बाख्रै खुवाएर बाजा बजाएर गरिदिने रहर छ कि होइन, सुटुक्क मन मिल्ने मान्छेसँग, सीमित मान्छेसँग टिकाटालो गरिदिने रहर छ कि कस्तो छ त हजुरलाई?
अब त्यो पनि त्यो बेलाको परिस्थिति कस्तो हुन्छ, समय कस्तो हुन्छ, त्यही अनुसार होला। अहिले नै त्यो कुरातिर ध्यानै छैन खासै।
हामी विशेष गरी तपाईँलाई गरिमाजीको हरेक कार्यक्रममा सँगै पाउँछौँ क्या, किन यति धेरै साथ दिनुहुन्छ अथवा सँगै हिँड्नुहुन्छ?
यस्तो हो, मलाई अब छोरीले पनि आफ्नो प्रोग्रामहरूमा सँगै लिएर हिँड्दाखेरि उनले नि गर्व महसुस गर्छिन् क्या, मलाई लिएर हिँड्नै खोज्छिन्, मामु जाउँ यस्तो छ आज भनेर भन्छन् होइन। अनि मलाई पनि त्यस ठाउँहरूमा छोरीसँगै जाँदाखेरि चाहिँ मलाई पनि एकदम गर्व महसुस हुन्छ, खुसी लाग्छ। अनि त्यो भएर सँगसँगै अहिले चाहिँ खासमा छोरीको नजिकको साथी हो क्या म, आमा मात्रै भन्दा पनि म चाहिँ छोरीको सबैभन्दा नजिकको साथी हो क्या।
मेरो लगभग
त्यो त हरेक सन्तानको हरेक आमा एकदम नजिकै हो, त्यहाँमाथि पनि हजुर।
त्यो भएर हजुर अहिले त अब हजुर कुनै कुनै प्रोग्रामहरूमा हिँड्दा जाँदा गर्दाखेरि पनि अब गाडीमा ऊ एक्लै पनि हुन्छ, अनि आमा छोरी सँगै गफ गर्दै हिँड्न मजा पनि हुन्छ होइन। अनि त्यही भएर प्रायः जसो अब सँगै
छोरीको सानो उमेरमै यति ठुलो सफलताले हजुरलाई कतिको खुसी मिल्छ अथवा कतिको खुसी हुनुहुन्छ?
खुसी त एकदम धेरै खुसी छु, तैपनि खुसी छु। खुसी हुँदा हुँदै पनि उसको अलि अझै ठुलो छ क्या उसको कल्पना, जुन सपना देखेर आएको हो त्यो सपनामा त्यो ठाउँमा पुग्नको लागि उसलाई अझ धेरै गर्नुपर्ने छ। त्यसैले अहिले भर्खरै धेरै नै खुसी भएर हुने पनि होइन कि जति हुँदै गएको छ बिस्तारै बिस्तारै त्यो कुरामा चाहिँ एकदम खुसी छु।
आउने दिनमा, हुन त अहिले उमेर भएको छैन अथवा अहिले त्यो सोच छैन भन्नुभयो, आउने दिनमा गरिमाजीलाई कस्तो ज्वाइँ होइन, कस्तो मान्छे आफ्नो छोरीलाई एउटा साथीलाई भइदिए परिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो त कस्तो भन्ने र अब
कस्तो खोज्नु भएको छ अथवा तपाईँको रोजाइ कस्तो रहन्छ?
छोरीलाई मनपर्ने,
छोरीलाई मनपर्ने हुनु पर्यो, एउटा अर्को कुरा अब छोरीको पेसालाई सम्मान गर्ने हुनु पर्यो, छोरीलाई मन पर्नु पर्यो, माया गर्ने हुनु पर्यो र उसलाई छोरीलाई मात्रै माया नगरेर छोरीको पेसालाई सम्मान गर्ने हुनु पर्यो।
गरिमाजी आफैलाई चाहिँ मम्मीलाई कस्तो ज्वाइँ आइदिए हुन्थ्यो अथवा भावी दिनमा यस्तो भइदिए हुन्थ्यो भन्ने त्यस्तो कस्तो हुनुपर्छ?
मम्मीले भने जस्तै मलाई माया गर्ने, मेरो पेसालाई माया गर्ने, मेरो काममा सपोर्ट गर्ने, साथ दिने, प्लस मेरो परिवारलाई पनि मैले जसरी माया गर्छु त्यसरी माया गर्ने।
चलचित्रको हरि जस्तो कि कमल जस्तो?
त्यो त अब भन्यो भने खुलिहाल्छ कुरा होइन, त्यो चाहिँ फिल्म हेरेपछि दर्शकहरूले आफै छुट्याउनुहुन्छ, गरिमालाई चाहिँ यस्तो भयो भने ठिक हुन्छ भनेर।
जस्तो आज गरिमाजीलाई प्रोग्राममा ढिलो देख्दाखेरि सबैजनाले आज पनि जाममा पर्नु भएछ क्या हो भनेर अनुमान लगाउँदै हुनुहुन्थ्यो हो।
हजुर, आज म नआउने सिचुएसनमा पनि पुगेको थिएँ, अन्तिम मोमेन्टमा मलाई एकदम धेरै समस्या आइपऱ्यो। प्लस हामी लास्ट मोमेन्टमा एकदम अब ल अरू केही नभए पनि इन्टरभ्यूसम्म चाहिँ पुग्नुपर्छ भन्ने भएर चाहिँ अनि आएको। अब यस्तै आफ्नो पर्सनल समस्याहरू धेरै थियो।
मैले सुनेको चाहिँ गरिमाजीसँगै मम्मी पनि एकदम राम्रो गुनगुनाउनुहुन्छ अरे, राम्रो पढाउने शिक्षिका सँगसँगै राम्रो गायिका पनि हुनुहुन्थ्यो अरे।
गायिका पनि हो रे भन्ने
सुनेको है मैले कहीँ कतै, म सम्भवतः गलत पनि हुनसक्छु।
यो त गलत सुन्नुभएछ, यो गलत सुन्नुभएछ।
तपाईँकै फिल्मको एउटा कुनै तपाईँले गाउनु, मम्मीले पनि अलिकति साथ दिएर अलिकति गरौँ न।
यस्तो यो अँध्यारोमा ढुङ्गा फाल्न खोज्नु भयो तर मिलेन, यो चाहिँ कति मिलेन।
होइन होइन, सम्भवतः यो गीत, यो फिल्मको एउटा कुनै गीत गुनगुनाउनु न गरिमाजीले, त्यसमै साथ दिनुहुन्छ मम्मीले।
मैले त सक्छु कि
होइन, मलाई त आउँदै आउँदैन।
मैले त गुनगुनाइरहेको छु, तर मम्मीले चाहिँ यो चाहिँ मम्मीले गाएको कहिल्यै मैले सुनेको छैन।
हजुरले गाउनुहुन्छ, त्यसमै मम्मीले स्वर थप्नुहुन्छ नि त, हामी पनि थपौँला, केही भएन।
म गीत सुन्न मन पराउँछु, एकदम सुन्छु, तर
ल गरिमाजीले गाउनुहुन्छ, हजुरले सुन्नु, हामी पनि सुनौँ, हामी पनि स्वरमा स्वर थपौँला, केही भएन।
म सुन्छु, छोरीले गाउँछ।
कुन गाउँ हजुरहरूलाई कुन गीत मन पर्यो?
सबै राम्रा छन् तपाईँका यो चलचित्र गीत।
एउटा बेस्ट भन्नु नि त, म त्यही गाइदिन्छु। मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, यता भन्दा मान्ने, परजाउ भन्दा टेर्ने, घर व्यवहार नि हेर्ने, राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, ए मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो।
सन्ते बाख्रो
हजुर, thank you.
कहिलेकाहीँ गायिका बन्ने रहर पनि जाग्यो कि जागेन हजुरलाई?
मलाई बनाउने रहर थियो, मलाई पहिला थियो, मलाई चाहिँ मलाई हिरोइन बनाउनु भन्दा गायिका बनाउनु रहर थियो मलाई।
हजुरलाई चाहिँ छ। ए
गुनगुनाउँथेँ सानैदेखि गाउँथिन् उनले होइन।
अझै पनि त उमेर गएको छैन, अझै पनि त अवसर त छ।
अहिले त झन् अवसर राम्रोसँग लिन सक्ने ठाउँमा छु। कुनै दिन मन लागेछ भने अफकोर्स गाउने नै छु।
अहिले भर्खरै धेरैतिर खुट्टा हाल्न थाल्यो भनेदेखि एउटा पनि काम सफल हुन्न क्या, फेरि एउटैमा लाग्नुपर्छ क्या। अब पछि बिस्तारै आफू यहाँ सेटल भइसकेपछि अनि होला
तपाईँ आफैलाई चाहिँ गरिमाजीलाई छोरी भनेर भन्दा पनि एउटा कलाकार भएर हेर्दाखेरि यो पछि चाहिँ एकदम राम्रो छ भन्ने के पाउनुहुन्छ?
यो पछि राम्रो,
के भन्नु खै, त्यस्तो यो पछि राम्रो छ भने त के पाउनु होइन। मेरो त आमाको मन हो जति बेला पनि अब त्यो ढुकढुक भइरहन्छ मलाई चाहिँ, मलाई के होला भोलिको दिन उसको होइन। त्यो सन्तानहरूको चाहिँ सधैँ सानै जस्तो लाग्छ, उसले गरेको कुरा ठुलो भए पनि त्यो देखिँदैन क्या। अनि यो पेसा पनि त यो त्यही किसिमको त्यस्तै किसिमको छ नि त, अनि भोलि के होला भन्ने नै लाग्छ मलाई त्यस्तो भोलि।
छोरीको अहिलेसम्मको प्रगति हेर्दाखेरि कतिको सेटिस्फाई हुनुहुन्छ?
यसमा त एकदमै सेटिस्फाई छु, एकदम खुसी छु।
हजुर,
तर मम्मीलाई अझै गरिदियोस् भन्ने छ।
यति छोटो समयमा यति राम्रो प्रगति गर्नुभएको छ, सोच्नुभएको थियो यति छिटो यस्तो प्रगति होला भनेर?
सोचेको पनि उसको जुन चाहना थियो नि, जुन किसिमको भित्रदेखिबाट आएको ऊर्जा थियो नि त्यो बच्चै बेलादेखिबाट, त्यो हेर्दाखेरि चाहिँ गर्छ भन्ने थियो मलाई।
अब गरिमाजीलाई कस्तो खालको मुभीमा काम गर्नु मन छ त?
अब यो मुभी चाहिँ मैले आगामी गरिरहेको प्रोजेक्टभन्दा अलिकति फरक थियो। मैले गर्ने क्यारेक्टर पनि अलिकति फरक थियो। मैले अलिकति वर्कआउट गर्नु पऱ्यो क्या मेरो क्यारेक्टरमा। म एज अ गरिमा त्यहाँ काम गरिनँ, म एज अ सम्झना नै त्यहाँ काम गरेँ। मेरो धेरै हाउभाउहरू, मेरो रुँदाखेरिको हुन्छ नि त्यो के भन्छ अदा होइन, अथवा बोल्दाखेरिको त्यो लवज, त्यो कुराहरूमा मैले यो फिल्ममा एकदम धेरै वर्कआउट गरेको छु। सो मलाई चाहिँ अब अलिकति यस्तै यस्तै खालको क्यारेक्टरहरू अलिकति नेगेटिभ भए पनि मजा आउने भयो, अथवा अलिकति बोल्ड भए पनि मजा आउने भयो। यो अलिकति गाउँले परिवेशमा छ, सहरिया परिवेशमा भए पनि मजा आउने भयो। सो म चाहिँ अब भर्खर भर्खर काम गर्दैछु। सो म सबै क्यारेक्टरको लागि चाहिँ अहिले म ओपन छु जस्तो लाग्छ।
ओके, अब आमालाई सोध्न चाह्यो, उहाँ अलिकति बच्चामा चाहिँ कतिको तोते बोल्ने गर्नुहुन्थ्यो, याद छ कहीँ कतै?
ए एकचोटि
त्यो चाहिँ होइन हौ, त्यो
त्यो बोलीकै कारणले कहीँ कतै त्यस्तो भएको।
त्यो चाहिँ थिएन उसको, यो सुरुमा त राम्रो बोलेको थियो, अनि पछि 2 वर्ष 2-2.5 वर्षको भएपछि चाहिँ उसमा त्यो भकभकाउने ऊ चाहिँ आएको थियो क्या बिचमा होइन, आयो।
ए अँ,
अनि 1.5 वर्ष 2 वर्ष जस्तो त्यो आयो। अनि चिन्ता पनि भयो क्या हामीलाई, पहिला राम्रो बोलेको बच्चा अहिले फेरि किन यस्तो भयो, एकचोटि देखाउने कि चेकअप गराउने कि भन्ने यस्तो हामीले सोच्दा सोच्दै फेरि केही समयपछि त्यो आफै हराएर फेरि जस्ताको जस्तै भयो क्या। त्यो भएको हो, त्यो चाहिँ थिएन।
यो चाहिँ एक्सक्लुजिभ भयो, अहिलेसम्म कहीँ पनि खुलेको थिएन।
यो चाहिँ एक किसिमको डर थियो होइन तपाईँहरूलाई?
थियो हामीलाई एकदम डर थियो। मैले यहीँ काठमाडौँ नै ल्याएर चेकअप गराउनु पऱ्यो भनेर एकचोटि कुरा पनि भयो। अनि के मिलेन खोइ त्यतिखेर गराउन सकिनँ मैले।
हजुर,
अनि त्यो गराउनु गराउनु भन्दा भन्दा फेरि बिस्तारै आफै आफै ठिक हुँदै गयो, फेरि ठिक भयो।
अहिले म स्पष्ट बोल्छु।
गरिमाजीलाई याद छ अहिले स्पष्ट?
हजुर, मलाई याद छ,
तिमीलाई याद छ है,
स्कुल लाइफमा अलिअलि याद छ।
याद छ। स्कुल लाइफमा मेरो, म कति यस्तै सानै थिएँ म, तर मलाई कता कता याद छ। अनि
गाली गर्थेँ मैले है, त्यो बनाएको हो कि आफै नक्कल पारेको हो कि जस्तो लाग्थ्यो क्या मलाई।
नबोल भन्नुहुन्थ्यो। त्यो उमेर नै यस्तो थियो कि साथीहरूले बोलेको सुनेर पनि ठ्याक्क टिपिने उमेर थियो नि त।
अनि
त्यस्तै त्यस्तै केही भयो होला कि मलाई इन्सिडेन्ट, अनि मलाई त्यस्तै त्यो नक्कल गर्नु मन लागेर अनि सायद त्यस्तै केही थियो होला। म त त्यो ठ्याक्कै याद छैन, तर मलाई म यस्तो बोल्थेँ भन्ने चाहिँ याद छ।
कसरी हट्यो त त्यो बानी? त्यो त एकदमै।
आफसे आफ त्यो चमत्कार भयो त्यो।
आफै आयो आफै हट्यो फेरि।
ओके, अब आमालाई लिएर आज चलचित्र हेर्नको लागि आउनु भएको छ तपाईँ आफै तपाईँकै चलचित्र यस्तो राम्रो, सो को को आउनु भएको छ अरू फ्यामिलीको चाहिँ?
अब बुवा त चितवन हुनुहुन्छ, मेरो बुवा पढाउनुहुन्छ अझै पनि, अनि बुवाको अब जागिर चलिरहेको छ, त्यही भएर बुवालाई मैले यहाँ लिएर आउनु पाइनँ। तर बुवा अब उहीँ चितवनमै हेर्नुहुन्छ। प्लस मेरो भाइ छ घरमा, तर भाइले चाहिँ घरमा कुरेर बस्छु भनेको छ। अब एकचोटि फेरि सबैजना परिवार भएर हामी हेर्न चाहिँ आउँछौँ, हलमै गएर हेर्छौँ हामी।
हलमै गरेँ।
बुवा सहित हेर्ने रहर चाहिँ छ होइन, त्यो सपना अझै,
छ, मैले हेरेको छु फिल्महरू, बाबासँग बसेर हेरेको छु,
तर आफ्नै चलचित्र देखाउन चाहिँ अलिकति यो।
आफ्नै चलचित्र पनि हेरेको छु बुवासँग बसेर।
हजुर।
हजुर।
जस्तो बुवा पनि मास्टर होइन, मम्मी मास्टर नि, आफूलाई चाहिँ कहिलेकाहीँ त्यस्तो टिचर मास्टरनी नै बन्नु भन्ने सोच आयो या आएन, अथवा हजुरलाई मास्टरनी बनाउन पाएँ भन्ने लाग्यो या लागेन?
मलाई मास्टरनी बनाउन पाएँ भन्ने त खासै लागेन। त्यसमा पनि ऊ सानो सानो बेलामा बच्चाहरूसँग खेल्ने बेलामा वरिपरिको भाइ बहिनीहरू जम्मा गरेर ऊ मिस भएर अनि पढाएर बस्थ्यो।
ए अँ
अनि
उसको खेल्ने टाइम चाहिँ त्यो हुन्थ्यो क्या, भाइ बहिनीहरू जम्मा गर्ने। अनि हाम्रो घरमा चाहिँ ट्युसन पनि चल्थ्यो होइन, उसको बाबाले पढाउनुहुन्थ्यो, मार्कर हुन्थ्यो, बोर्ड हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो सबै। अनि उसले रुममा साथीहरू त्यो भाइ बहिनीहरू र ऊभन्दा सानो सानो भाइ बहिनीहरू हुन्थे, ऊ मिस भनेर पढाउँथ्यो क्या।
ओके, अब अन्तिममा म एउटा मात्रै प्रश्न सोध्छु, सायद साथीहरूले पनि सोधिसक्नु भएको छ होला। अब गरिमाजीको लाइफमा चाहिँ कस्तो खालको ज्वाइँको आशा छ?
यो त भनिसक्नुभयो, राम्रो मम्मीलाई हेर्ने।
थोरै अन्तिममा भनिदिनुहोस् फेरि। होइन, उहाँले नै बोल्नु दिनुहोस्।
ए
मैले अघि नै भनिसकेँ।
हजुर, फेरि पनि एकचोटि रिपिट गरिदिनुहोस् न।
त्यही हो, अब छोरीलाई माया गर्ने, अनि छोरीलाई जतिको माया गर्छ त्यत्तिकै छोरीको पेसालाई माया गर्ने हुनु पर्यो, त्यो पेसालाई सम्मान गर्ने।
हस् ल, Thank you, thank you. ल कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है फिल्म हजुरहरूलाई कस्तो लाग्छ?
राम्रो, एकदम गजब समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।